बारीको पछिल्लो अवस्था साथी हो, म तपाईँलाई देखाउँदैछु, हेर्दै गर्नुहोला। अस्ति रोपेको खोर्सानीहरू यसरी सबै सरेको छ, सबै जाएको छ, सिस्नो हुर्केर गइसकेछ। यहाँ बेथु यस्तो भएको छ। एस्परागस यस्तो भएको छ। यहाँनिर चाइब यस्तो भएको छ। अस्ति छरेको तोरी यस्तो छ, अझ तोरी फुलेर भर्नाले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यस्तो छ साथी हो अहिले बारीको अवस्था। पछिल्लो अवस्था सबै मजाले जाएको छ, आएको छ, जे भए पनि।
उ त्यो पालुङ्गेको उयो दिनु त झोला।
ल साथी हो, अहिले सागबारीमा मानिसहरूले के के फलाइसकेका छन् म तपाईँहरूलाई देखाउनेछु। ल अलिअलि हेर्नुहोस् है त। अब सबभन्दा पहिले यहाँ तोरीको साग फलाएको देख्नुभयो तपाईँहरूले। अनि सागबारीको नजारा यस्तो छ, तपाईँहरूले सबै सागबारी हो। यो चाहिँ एउटा चर्चको जग्गा हो। आलु फुल्नु थालेको छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा सानो स्ट्रबेरी पनि फलेको अवस्था। यहाँ तपाईँहरूले ठुल्ठुलो प्याज फलाएको देख्न सक्नुहुन्छ, प्याज। साइडमा तपाईँहरूले लसुन देख्न सक्नुहुन्छ। यसरी यो केराउ तर पुरै चेप्टो भएको छ, I don't know किन हो। र सानो ब्रोकोली देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ तपाईँहरूले यो फुलकोपी काउलीफ्लावर देख्न सक्नुहुन्छ। यहाँ पनि केराउ, यहाँ चाहिँ मजाको तपाईँको गुलाब फुल, रोज फ्लावर देख्न सक्नुहुन्छ तपाईँहरूले। पनि तपाईँले रङ्गी बिरङ्गी गार्डन स्टोरले यस्तो मजाको फुल रोप्नु भएको छ, रङ्गी बिरङ्गी। चाहिँ हाम्रो बाबाहरूको बारी यस्तो छ, भट्टराई बाबाहरूको बारी। यता पनि फ्लावरहरू रोप्नु भएको छ। बारी यस्तो छ साथीहरू। यहाँ यहाँ बकुल्ला पनि फलेको छ। बकुल्ला भन्दैन यो मधेसतिर तपाईँको तराईतिर एकदम बहुत चल्ने कुराहरू, एकदमै मिठो हुन्छ खाँदाखेरि। यो बकुल्ला पनि फलेको छ। मजाको फुल रोप्नु भएको छ र फुलेको छ। यहाँ चाहिँ तपाईँको ग्रेप्सको भाइनियार्ड, अङ्गुरको लहराहरू पुरा चिचिलाहरू लागेको रहेछ। गजबको फुल छ, हेर्नुहोस्, हेर्नुहोस् गजबको फुल। र हेर्नुहोस्, म तपाईँहरूलाई जुम गरेर देखाउनेछु, हेर्नुहोस् है। आमामामा, कस्तो दामीको रोज फ्लावर होइन त। साइडतिर चाहिँ पुरा यस्तो छ। म तपाईँहरूलाई बारीमा अहिलेसम्म के के फलेको छ म तपाईँलाई त्यो देखाउँदैछु। त्यति धेरै फलेको छैन, सिजन भर्खर सुरु हुँदैछ, किनकि यसपालि तातो अलिक निकै पछाडि तातो अथवा गर्मी भयो होइन, चिसै थियो पहिले पनि। अरूतिर चाहिँ अब तपाईँको तातो पहिले हुनेतिर चाहिँ सबै कुरा फलिसक्यो होला। यहाँ चाहिँ भर्खर सुरु हुँदैछ। यो चाहिँ ओरेगनको बिभर्टनको कम्युनिटी गार्डन हो। फाइनली म चाहिँ यो बारीमा आइपुगेको छु। यो चाहिँ हाम्रो फुपा फुपूको बारी हो। यहाँ चाहिँ एकदम उहाँहरूले पहिलेदेखि नै मिहिनेत गरेर लाउनु भएको छ र हरेक कुरा मजाले फलेको छ, फर्स्ट आएको छ। तपाईँहरूले उहाँ देख्नुहुन्छ रायो साग, आमामा कस्तो मजाले आएको छ रायो साग। उहाँहरूको बारीमा हरेक छ। हेर्नुहोस्, मैले जाली बाहिरबाट खिचेर आएको छु। हेर्नुहोस् यस्तो दामी छ कि रायो साग, के भन्नु। हेर्नुहोस् रायो साग, तपाईँहरूलाई मैले यो ड्रोन सट गरिदिएको। यो चाहिँ हाम्रो फुपा फुपूहरूको है त। ल अहिले मालुले चाहिँ तोरी साग पनि उफ्लिसकेको छ। तोरी साग र अलिअलि पालुङ्गे साग। अब पानी सानी लाएर घरतिर लाग्ने हो।
पानी सानी लाएर मेरो।
ल त साथी हो, अहिले बारीको पछिल्लो अवस्था यस्तो छ होइन। तपाईँहरूकोतिर के कस्तो भइरहेको छ तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा त्यहाँ लेख्न सक्नुहुन्छ। र विशेष गरी यो चाहिँ ओरेगनमा रहेको बिभर्टन सिटीको कम्युनिटी गार्डन हो होइन, one of the community gardens. त्यसमा चाहिँ हामीले लागेको छ, वर्षेनी लाउँछ। यसपालि यस्तो भइरहेको छ। तपाईँहरू के कस्तो छ कमेन्ट गर्न सक्नुहुन्छ है त। भन्दै मेरो भिडियो यहाँ टुङ्गाउन चाहन्छु। मेरो मन परे मेरो भिडियो लाइक होइन, सेयर, कमेन्ट र मेरो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र T20 world cup, cricket world cup चलिरहेको छ। भोलि 4:30 बजे, अमेरिकाको 4:30 बजे, नेपालको 5:15 लगभग त्यस्तो हुन्छ होला बिहानको। त्यो चाहिँ साउथ अफ्रिकासँग गेम हुँदैछ तपाईँको सेन्ट भिन्सेन्ट, वेस्ट इन्डिज सेन्ट भिन्सेन्टमा। अब एकदमै do and डाईको छ। अब नेपालले अब दुइटै गेम जित्नुपर्ने हुन्छ साउथ अफ्रिका र बङ्गलादेशलाई। यदि त्यो दुइटै जितेको खण्डमा चाहिँ उनीहरू सुपर एटमा जाने सम्भावना छ। Let's hope good for र best of luck Nepal cricket team पनि है त। बेस्ट अफ लक, जित्नुपर्छ साथी हो। Thank you.